भूकम्पको संकेत चाहिँ ताजा अपडेट है। अब यो चाहिँ एक हप्ताभित्रमा जाने सम्भावना छ। अनि हजुरहरूलाई आन्दोलन जेठभर उग्र रूपमा छ। अनि इन्डियाका धेरै सिमानाहरूमा विश्वभरि भुकमरी, महामारी, महँगी, अमेरिकामा त झन् महँगी यति बढ्छ यति बढ्छ, त्यो कमाएको पैसाले पनि धान्न नसक्ने गरेर महँगी बढ्छ। 99% 82 सालमा राजा आउने कन्फर्मै जस्तो छ। ल
नमस्कार।
सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने, सर्वप्रथम विश्वमा रहनुहुने दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबैलाई 2082 सालको शुभकामना छ। यो 2082 को भिडियो किन आएन भनेर मलाई धेरै धेरै विश्वमा हुनु, मलाई चिन्नुहुने, मलाई माया गर्ने उनीहरूले चाहिँ भिडियो किन आएन आमाको, यो 2082 सालको वैशाख 1 गते किन भिडियो आएन भनेर धेरैले प्रतीक्षा गर्नुभएको रहेछ। मैले चाहिँ योभन्दा अगाडि भिडियो निकालेको थिएँ, 2082 सालको भनेर निकालेको थिएँ। सायद हजुरले हेर्नुभयो कि हेर्नु भएन, त्यसमा सबै कुरा राखेको हुनाले अनि मैले भिडियो निकालेको थिइनँ। अनि माको नयाँ प्रकृति माको नयाँ सन्देश के आउँछ, आदेश के आउँछ, अनि त्यो सन्देश र आदेश आएपछि म निकालौँला भिडियो भनेर म प्रतीक्षामा बसेको थिएँ। र आज सन्देश पनि आयो हैन, सन्देश पनि आयो है। अनि सन्देश त के आयो त भन्दा, अनि भूकम्पको सन्देश, ताजा अपडेट चाहिँ भूकम्पको सन्देश आयो। अनि जलको पनि भय आयो है। यो भूकम्प चाहिँ एक हप्ताभित्रै जान सक्छ होला है, यो हेरौँ न। म पनि को हो र, माको सन्देश आयो, मैले हजुर सामु राखिहालेँ है। एक हप्ताभित्र हेरौँ। नेपालमा चाहिँ त्यस्तै 5सम्मको आउँछ होला, विदेशतिर चाहिँ अलिक ठुलै जान्छ होला, किन त्यस्तो सन्देश आएको छ। अनि धेरैले अनि के भन्नुभएको छ भने, धेरै भक्तहरूले विश्वमा रहनुहुने, यहीँ नेपालमै रहनुहुने के भन्नुभएको छ, महाराजा आउँछ आउँछ त भनिन्छ, हामी भन्छौँ, हजुर पनि भन्नुहुन्छ, धेरै गुरुहरूले नै भन्नुहुन्छ, तर खोइ राजा ल्याउनेहरूलाई त सबैलाई जेलमा हालेको छ, कोही जेलमा छन्, कोही केमा छन्, कसरी आउला भन्नुभएको छ कि। हजुरहरू विश्वमा जहाँ हुनुहुन्छ, विश्वको कुना काप्चामा जहाँ पनि हुनुहुन्छ, हजुर ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, राजा आएरै छोड्नुहुन्छ। अझ हजुरलाई भन्यो भने यो 2082 साल, 2082 सालले सक्दो हामी कुनै पनि सामान उचाल्दाखेरि न्वारनदेखिको बल निकालौँ भन्छौँ नि, बल निकालेर उचाल, हैँसे होस्टे हैँसे होस्टे भन्छौँ नि, हो त्यसै गरेर यो 2082 सालले चाहिँ अब राज संस्था ल्याउन, राजालाई सिंहासनमा राख्नलाई चाहिँ ठुलो भूमिका हुन्छ। 99% 82 सालमा राजा आउने कन्फर्मै जस्तो छ। ल 1%ले कुनै ग्रह कोचोर भएर, कुनै जनताको बल नपुगेर, कुनै प्रकृतिले नै उ गर्न नसकेको भएर मात्रै हो, 1% राखिदिन्छु है म। र 99% राजा 82 सालमा आउने ठुलो सम्भावना छ। र अर्को कुरा आन्दोलन। आन्दोलन अब यो जेठदेखि चाहिँ आगो बल्छ, आगो। यो जुन अहिलेको सरकार पनि ढल्छ, विश्व उथल पुथल, विश्वको राजनेताहरूलाई सङ्कट रहेछ। अनि त्यसबाट अनि गोर्खाको शक्ति के हो भनेर विश्वले जाने, अब हेर्दै जानु। अनि यति भन्दै विश्वभरि भुकमरी, महामारी, महँगी, अमेरिकामा त झन् महँगी यति बढ्छ यति बढ्छ, त्यो कमाएको पैसाले पनि धान्न नसक्ने गरेर महँगी बढ्छ। र अमेरिकाको ट्रम्पलाई पनि सङ्कट छ। मैले धेरै भारतका सिमानाहरूमा आन्दोलन हुन्छ भन्थेँ नि, अब आन्दोलन सुरु यही वर्ष सुरु हुन्छ, जेठ असारदेखि नै हुन सक्ने सम्भावना धेरै छ। किनकि म जे गोर्खाबाट सन्देश आउँछ नि, त्यो सन्देश हजुरलाई राखिहाल्छु।
त्यही भएर जलको तीव्र रूपमा भएछ भूकम्पको सन्देश, ताजा अपडेट एक हप्ताभित्र राखौँ न। नेपालमा चाहिँ त्यस्तो क्षति देखाउनु भएको छैन, बाहिरतिर चाहिँ अलिक क्षति देखाउनु पर्छ। कहाँ जान्छ कसैलाई केही नहोस् भगवान, हे प्रकृतिमा कसैलाई केही नहोस्, सारा यो जगत, यो सारा चराचर जगतलाई नै केही नहोस्, तपाईँ हामी सबैले पुकारौँ है। तर नेपालमा जेठदेखि आन्दोलन तीव्र रूपमा छ, कसैले सम्हालेर सम्हालिँदैन। अब यो आगोलाई, आगो झुल्का ज्वाला भएर निस्किन्छन् जनताहरू, कसैको कन्ट्रोलमा हुँदैनन्। यो कसले चलाइरहेछ त? गोरखनाथ बाबाले। ल हेर्नु, अब कति भक्तहरूले भन्नुभएको छ कि यो राजा हुँदै हुँदैन। भक्त होइन, अरू सामान्य जनता अरू सबैले पनि यो राजा हुँदै हुँदैनन्। कदेखि ज्ञासम्म सिद्धियो रे, कदेखि ज्ञानेन्द्र सरकारसम्म सिद्धियो रे, अब यिनीहरूको वंशै हुँदैन भन्नुभएको छ है। तर बाबा पशुपतिनाथको कसम, गुरु गोरखनाथ बाबाको कसम, मेरा कुलदेवताको कसम, मलाई जे प्रकृतिले पढाएको छ त्यही कुरा मात्रै राख्छु। तर राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्नुभएको थियो 19 वर्ष अगाडि है। अब समय नजिक आयो, हेरौँ न म त को हो र, होइन र? मेरो त के पनि छैन बसमा, जति प्रकृतिको छ। तपाईँ हामीले चाहेर के पो हुँदो रहेछ। हामीले त योभन्दा 2-3 वर्ष अगाडि नै राजालाई त सिंहासनमा राख्न खोजेको, तर चाहेर हुँदो रहेन रहेछ। प्रकृतिले वातावरण बनाउँदै ल्याउनु पर्ने रहेछ। र विश्वमा क्यान्सर रोगीहरू धेरै बढ्नेछन्, नशा सम्बन्धी रोगहरू धेरै बढ्नेछ। एकदम बाहिर खानेकुरा नखानुहोस्, भित्रै जे हुन्छ, आफ्नो घरमा जे छ पकाएर खानलाई अल्छी नगर्नुहोस्। अहिलेका नारीहरू एकदम अल्छी भए, हुँदा हुँदा कि कोच्याइदिने मान्छे भएर निल्दिने मान्छे भए नि हुन्थ्यो भन्ने भए क्या। त्यही भएर पकाउन पनि अल्छी नगरौँ, खान पनि अल्छी नगरौँ, चाँडै उठौँ चाँडै सुतौँ है त। अनि त्यही भएर अब हजुरहरूलाई भन्दा 82 सालले धेरै छिनोफानो गर्दैछ, 99% छिनोफानो गर्दैछ। अवश्य 2082 भनेको 9 ग्रह चलेको छ, 9 ग्रहले छिनोफानो गर्छ। अनि यता 8 चल्यो, यता 2 चल्यो, 82 ल हेर्स्यो। अनि फेरि 8 र 2 10 भयो। ल हेर्नु, 10 भनेको विष्णु महाराजको दशौं अवतार, दशौं अवतार भनेको सिद्धि। त्यही भएर यो 82 सालले 99% छिनोफानो गर्दैछ। अब आन्दोलन नि यो जुन अहिले निश्चित क्षेत्र भनेको छ नि, त्यो तारहरू सबै फाँडेर जनताहरू भित्र पस्छन्। कहाँ कहाँ पस्छन् पस्छन् अब। तर जसले नेपाल आमाप्रति घात गर्छ नि, जसले जो कानुनमा हुनुहुन्छ नि, जो सरकारमा हुनुहुन्छ नि, नेपाल आमाप्रति र जनताप्रति जसले विश्वासघात गर्छ नि, त्यसलाई गुरु गोरखनाथ बाबाको दण्ड मिल्छ। समय बलवान भएर आइरहेको छ, समयले सबलाई छिन्नो फानो गर्दछ। र हजुरहरूलाई भूकम्पको संकेत चाहिँ ताजा अपडेट है। अब यो चाहिँ एक हप्ताभित्रमा जाने सम्भावना छ। अनि हजुरहरूलाई आन्दोलन जेठभर उग्र रूपमा छ। अनि इन्डियाका धेरै सिमानाहरूमा आन्दोलन छ। मुस्लिमहरूले हिन्दूलाई खेती खेती मार्ने धेरै सम्भावना छ। एकदम सुरक्षित हुनुहोस्, सुरक्षित हौँ। म पनि को हो र, म पनि त सुरक्षित त हुनु पर्यो। अब आमाले गोर्खाकाली माले नि मलाई के भन्नुभएको छ, यसको अर्थ हजुरहरू बुझ्नु है त, त्यो बुझेर कमेन्टमा लेख्नु है त। अनि गोर्खा अनि हजुरहरू विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम खुसीसँग रहनुहोस्।
गोर्खाकाली जडीबुटी शक्ति धुप मगाउनुहोस्। हजुरहरूले मन पराइदिनु भएको छ, खुसी छु म। अनि त्यसपछि आएर विश्वमा रहनुहुने नेपाली दाजुभाइले नि मलाई सहयोग गर्नुभएको छ है। म एकदम सहयोगको लागि हजुरहरूलाई धेरै धेरै, हजुरहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद है। अनि त्यसपछि अनि हजुरलाई अर्को भिडियोमा म को रहेछु, म के रहेछु, मेरो जन्म कहाँ रहेछ, अनि मान्छे भनेर हुँदो रहेछ नि त होइन, त्यसको पनि मलाई परिचय दिनुभएको छ। आज गोर्खाको सन्देश भनेर त्यो परिचय दिनुभएको छ। म को हुँ, के हुँ होइन, त्यसको पनि परिचय दिनुभएको छ। अनि मेरो हातमा खुकुरी किन भयो, खड्ग किन भयो, त्यो आज सबै पहिचान दिनुभएको छ। कसम, पशुपतिनाथको कसम, आज सबै दिनुभएको छ। म अर्को भिडियोमा राख्छु, हजुरहरूले त्यो भिडियो हेरिदिनु होला। र हजुरले अनि के मेरो बारेमा तपाईँहरूलाई के मन पर्दैन त्यो पनि कमेन्ट गरिदिनु होला होइन। गल्तीले त कति कुराहरू त हाड नभएको जिब्रो लटपटिन्छ भन्छ नि, बोल्दै जाँदा के के लटपटिन्छ लटपिन्छ होइन, के के भनिन्छ भनिन्छ होइन। अनि त्यही भएर बोल्दै जाँदा के के मैले गल्ती गरेँ होला, के के त्रुटि गरेँ होला, त्यसमा हजुरहरूले कमेन्ट गरेर मलाई पनि अलिकति सतर्क गराउनु होला है त। भन्दै सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। फुलोस् फलोस् सदा नेपालीको शिर हिमाल जस्तै उच्च होस्, हिमाल जस्तै उच्च होस् है। त्यही भएर विश्वमा नपाइने रुद्राक्ष कहाँ पाइन्छ? नेपालमा। विश्वमा नभएको अग्लो सगरमाथा कहाँ छ? नेपालमा। 10वटा सगरमाथामा 8वटा कहाँ छ? नेपालमा। अनि हामी किन डराउने, हामी किन हार्ने? हामीलाई त डराउने बनाए, हामीलाई झुक्ने बनाए, तर प्रकृतिले हराभरा पारिदिएको छ हाम्रो देशलाई। अलिकति त सिँगारौँ, चम्किन्छिन् हाम्री नेपाल आमा भन्दै हजुरसँग बिदा चाहन्छु।